राइलिम्बुले बालेनजीलाई भोट हाल्नुहुन्छ र?
मै पनि एमाले, मै पनि एमाले।
ल बालेनले उहाँ झापाबाट 5000 भोट ल्याएर देखाइ गोलीसँग।
राइलिम्बुले बालेनजीलाई भोट हाल्नुहुन्छ र? ए, कसले सोचेको थियो?
ल बालेनले उहाँ झापाबाट 5000 भोट ल्याएर देखाइ गोलीसँग। ल तँलाई मैले फुलको माला लगाएँ।
गाली खुब खान मन छ तपाईँलाई, गाली गर्छ नि यसो भन्दा।
म गालीसित डर, श्रीकृष्णलाई नि गाली गरेका थिएँ, श्रीराम भगवान्लाई नि गाली गरेका थिएँ, विष्णु भगवान्लाई नि गाली गर्छन्। मलाई केही आपत छैन, मैले साँचो र सत्य कुरो भन्ने हो।
चुनाव कसले जित्छ त मलाई सरकार छैन, परिवर्तन चाहने व्यक्ति म हुँ, मेरो भोट परिवर्तन हो। म आजको दिनसम्म एमाले हो, मेरो बाबुबाजे एमाले हो, सबै हामी एमाले हो नि, तर म परिवर्तन चाहन्छु यसपालि। केपी शर्मा ओली हुनुहुन्छ, उहाँले राज गरिरहेको आफ्नो क्षेत्रमा विकास गर्नुहुन्छ, त्यो बालेन कहाँको कहाँको त्यो आएर यहाँ विकास गर्छ। हामीलाई झापा जिल्ला विकास गर्ने व्यक्ति चाहिएको होइन, सुन्नुहोस्, हामीलाई देश विकास गर्ने मान्छे चाहिएको हो कि होइन? केपीले आफ्नो ठाउँ बनाउने हो भनेदेखि, तपाईँको प्रचण्डले आफ्नो ठाउँ बनाउने हो भने, शेरबहादुरले आफ्नो ठाउँ बनाउने, नेपालको अस्तित्व खोइ। तर ऊ ठाउँमा नआएर एउटा गणमा आएर उसले हात हाल्नु भनेको नि हामी भाग्यमान।
अरे मै पनि एमाले, मै पनि एमाले भन्ने दिन गइहाले।
चारैतिर बालेन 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 भए पछाडि मान्छेको होस हावा छोडेको छ विपक्ष पार्टीहरूको होइन। तर अहिले कस्तो राम्रो आइरहेको छ क्या, राम्रो त आइरहेको के राम्रो आइरहेको छ भन्ने कुरा आउला। जनताले जुन महसुस गरेको जुन कुराहरू हुन्छ नि त्यो चाहिँ क्या, किनभने हामीले पुरानो जति पनि नेताहरूलाई जति पनि चुनावमा उठेको थिए तिनीहरूलाई हामीले हेऱ्यौँ। अब हामीले चाहिँ नयाँ हेर्नेछौँ, हामी साथ दिनेछौँ भनेर चाहिँ धेरै राम्रो कुराहरू आएको छ होइन। यसरी नै सबजना जागृत हुनुपर्छ क्या, किनभने देखिएको छ नि त पुरानो पार्टीको मान्छेहरूले आफ्नो एजेन्डाहरू त राम्रो खुङ्खार नै बनाएको। सबै जति पनि पुरानो पार्टी हुनुहुन्छ 10 वर्ष स्विजरल्यान्ड जस्तो बनाउने, 10 वर्षमा यो गरिबी हटाउने, यो हटाउने, त्यो हटाउने भनेर, तर त्यसको चाहिँ 100%मा 1-2% भन्दा बाहेक अरू केही पनि भएन। आफूले भने जस्तो होइन, जुन एजेन्डा बनाएको थियो हरेक पार्टीको क्या, चाहे जुनसुकै पार्टीको होस्, त्यो पार्टीको सिद्धान्तहरू एकदमै राम्रो, यस्तो गर्ने यस्तो गर्ने चुनावको बेला जुन भनेको कुराहरू एकदमै राम्रो, कुनै पनि पार्टीको नराम्रो देशको हितमा नजाने खालको चाहिँ कसैको थिएन। तर चुनाव जित्नलाई मात्रै भयो यस्तै भयो होइन, त्यस्तै गरे, नत्र त देशको अवस्था यस्तो हुँदैन थियो। ऋण पुगेर कहाँ हो कहाँ आकाश छोएको छ, पछि व्यक्ति ऋण नै कहाँ हो कहाँ पुगेको छ, त्यो घटेर शून्य हुनुपर्थ्यो। अब यहाँ हाम्रो बाहिरको रेट बढ्दैछ। अब यसको असर के भन्दाखेरि चाहिँ नेपालमा महँगाई। अब हामी त बाहिर बस्ने मान्छे बा 1 रुपियाँको 137 रुपियाँ भयो, 172 भयो, 400 भयो, 500 भयो, 37 भयो, 40 42 भयो, 29 भयो, यो भयो त्यो भयो भने खुसी हुन्छ नि। तर यो यहाँ कमाउने मान्छेको लागि चाहिँ ठिक छ, तर 10 रुपियाँको सामानलाई 20 रुपियाँ, 20 रुपियाँको सामानलाई 40 रुपियाँ भइरहेको छ। त्यो के भएर भन्दाखेरि अब अहिलेको समय त्यस्तै छ नि त, स्थिरता छैन। अब देशको सरकारको आय आर्जन गर्ने स्रोत साधन भएर नहुँदाखेरि चाहिँ सामान सस्तोमा पाइन्छ र एकदम राम्रो हुन्थ्यो। अनि त्यही भएर चाहिँ जनतालाई चाहिँ एकदमै सल्युट गर्न चाहन्छु होइन। कपिराइट हानेन भने त भिडियो आउँछ के के भनेको थियो भनेर, अब हान्यो भने चाहिँ म आफै भन्छु के भनेको थियो भनेर। तर सकभर चाहिँ अलिअलि चाहिँ म यसो गर्ने कोसिस गर्नेछु। अनि बालेन शाह नेपालको पुरानो कल कारखानातर्फ अनि धार्मिक स्थलतर्फ, किराँतको धार्मिक स्थलतिर पनि जानुभएको थियो होइन। नेपालमा नेपालको जति पनि बन्द भएको कल कारखानाहरू छ त्यो फेरि चालु हुनु र नेपालमा अरू नेपालकै स्रोत साधनबाट चाहिँ उत्पादनमूलक देशलाई फाइदा हुने, हित हुने चाहिँ काम हुनु चाहिँ एकदम जरुरी छ क्या। जुन चाहिँ नयाँ पार्टीले अब जित्ने पार्टीले चाहिँ त्यो चाहिँ गर्नु एकदमै जरुरी छ। त्यो गऱ्यो भने मात्रै जनताको मन जितेर चाहिँ अगाडिको समयमा राम्रो हुन्छ र भावी आउने पुस्तालाई पनि एकदमै राम्रो सन्देश पनि जानेछ र राम्रो पनि हुनेछ। त्यस्तो भएन भने नेपाली जनताको सामु चाहिँ कोही पनि विश्वासको पात्र रहँदैन। जो आए पनि, जो जोगी आए पनि कान चिरेको भने जस्तै हुन्छ। त्यही भएर त्यो चाहिँ एकदमै देशको चाहिँ अब माया चाहिँ गर्ने बेला आएको छ, गर्नुपर्छ, गरिन्छ होइन। पैसा नै सब थोक ठुलो होइन भनिन्छ। अब आफ्नो देश रहे त आफू रहन्छ, देश रहेन भने त अनि अब के गर्नु? स्विस ब्याङ्कमा राखेर के हुन्छ? सबै स्विस ब्याङ्कको पैसाहरू चाहिँ ल्याएर गर्नु भने त नेपालको त ऋणै हुँदैन नि। नेताहरूलाई पनि अहिले त पुरै बेचैनी भएको छ नि हार्ट एट्याक आउने, किनभने क्रेज हेर्दाखेरि अब भन्छन् नि के जित घन्टी भने मन्दिरमा हुन्छ, घर घरमा हुन्छ अरे पनि भनेको सुनिन्छ। म त छ्याक्क परेको छु भने जस्तो कुरा हो होइन। नेताहरू किन हार्ट एट्याक आउने बेला भएको छ भन्नुहुन्छ भने अनि सोम्नी वाइट बडी अनि पोखरा विमानस्थल, लुम्बिनीको यहाँ विमानस्थलहरूको जति पनि भ्रष्टाचारहरू यताउति भइरहेको छ नि, अब नयाँ आयो भने त चिलिमै फर्काएर छोड्छन्, त्यो खोल्छन् भनेर चाहिँ एकदमै त्राई त्राई छ। त्यो हुन नदिनको लागि चाहिँ आकाश जमिन एक गर्ने पनि सम्भावना छ, त्यो पनि हुनसक्छ। अनि भिडियो पनि हेर्न सकिन्छ नि हामीले, बालेन शाहलाई यस्तो गर्ने षड्यन्त्र गरेको भिडियो सार्वजनिक गरियो भनेर। त्यो त अब छानबिन हुन्छ नै त्यस्तो अब। तर त्यसरी मलाई चाहिँ के लाग्छ भने नि, तर त्यसरी खुल्लम खुल्ला रूपमा चाहिँ त्यो कुनै लाइभमा होइन, लाइभमा बसेर छलफल गरेको त्यो हो। अब त्यो गोप्य थियो या कसैले बनाएको थियो, त्यो छानबिन गर्नु चाहिँ पर्छ नि एकदमै। किनभने सत्य भनेको सत्य नै हुन्छ, झुट भनेको झुट हुन्छ। त्यो छानबिन गरेर चाहिँ गलत भने गलत, किनभने जे कसैको ज्यान तलमाथि गर्नु यस्तो भन्नु पनि अपराध हो होइन। एउटा राम्रो काम गर्छु भनेर अगाडि बढेको मान्छेलाई सबले प्रोत्साहन दिनुपर्ने ठाउँमा त्यस्तो भन्नु राम्रो होइन। जुन पार्टी भए पनि, जे पार्टी भए पनि हामीलाई देशको माया छ, देश विकास गर्न आउने हो नि त, आफू चन्द्रमा जान आउने हो र? आफ्नो आफ्नो सिद्धान्त होला होइन, नत्र त मलाई त के लाग्छ भने नि, यसपालि चाहिँ सबैजनाले चाहिँ आफ्नो जति पनि चुनावमा उठ्दै हुनुहुन्छ सबैले चाहिँ आफ्नो उम्मेदवारी चाहिँ छोडिदिएर चाहिँ नयाँ पुस्तालाई छोड्नुपर्ने क्या। अब के होस्, देशको मुहार चेन्ज होस्, फेरि होस्, केही राम्रो होस् भनेर त्यो गरेर साह्रै राम्रो हुन्थ्यो। तर के गर्नु, सबैलाई हुन्छ नि त होइन। त्यही पनि ठिकै छ, केही छैन। सत्यको जहिले जित हुन्छ, राम्रो हुन्छ। हामी सबैले सोच विचार गर्नुपर्छ, सोच विचार गरेर भोट दिनुपर्छ। पहिलेकोले के गरेको थियो र अब के चाहिन्छ भनेर चाहिँ, के चाहन्छौँ, देश विकास चाहिन्छ कि के चाहन्छ भनेर चाहिँ जनताले भनेको अब भिडियो हेर्दाखेरि पनि अब त्यही चाहेको होइन। हामीले क्षेत्र विकास भएको होइन, हामीले देश विकास हुनुपर्छ, देश विकास भएको हेर्न चाहन्छौँ भनेर चाहिँ जुन भन्नुभएको छ त्यसले चाहिँ एकदमै मन जित्यो क्या, एकदम खुसी लाग्यो भन्दै आजको भिडियो चाहिँ म एन्डिङ गर्छु, किनभने काम गर्नुपर्छ अहिले फेरि मलाई।
ओके गाइज, आजको भिडियो यति नै होइन। तपाईँ राम्रो रेस्पोन्स दिइरहनु भएको छ भिडियोमा, यसरी नै माया गर्नुहोला र यसो कमेन्ट बक्समा कमेन्ट पनि छोड्नुहोला। अनि आजको भिडियो यति नै, फेरि आउँछु नयाँ भिडियो नयाँ कन्टेन्ट लिएर। आजको लागि चाहिँ tata bye bye, take care, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तर हाम्रालाई नै राम्रोलाई भोट गरौँ, नयाँ नेपाल बनाउनलाई मद्दत गरौँ। Okay, bye bye.